40 लाख मान्छेहरू काम नगरी खान्छन् नेपालमा। 40 लाख मान्छे मूलत यी के छन्? मूलत राजनीतिक पार्टीमा छन्।
आज चाहिँ दिदीले एकदमै सही कुरा गर्नुभयो। यी 40 लाख मान्छे काम नगरी नै खान्छन् र यी सबै काङ्ग्रेस, एमाले, माओवादी, उहाँ दिदीको यस हो कि नो भन्ने पार्टी अनि अरू यस्तै यस्तै पुराना पार्टीका नेता, कार्यकर्ता र तिनका आसेपासे हुन्। यी 40 लाख काम नगरी खानेले पनि उत्पादनमूलक काम मात्र नगरेका हुन्। भ्रामक तथ्यहीन कुरा गरेर जनता झुक्क्याउने काम, ठग्ने काम, ढाँट्ने काम, नेताको चाकडी र चाप्लुसी गर्ने काम, कमिसनको सेटिङ मिलाउने काम, यस्ता कामहरू चाहिँ यिनीहरूले गरेकै हुन्छन्। यिनीहरू कुनै जागिर गर्दैनन् तर सचिवको तलबभन्दा धेरै आम्दानी गर्छन्। यिनीहरू कुनै व्यापार गर्दैनन् तर ठुलै व्यापारीको भन्दा बढी आम्दानी गर्छन्। यिनीहरूको कुनै प्रकारको व्यवसाय छैन तर यिनीहरू राम्रो व्यापारीको भन्दा राम्रो आम्दानी गर्छन्। यिनीहरूको आम्दानीको स्रोत मात्र नहुने हो, आम्दानी त राम्रो हुन्छ। यिनीहरूको ओडादेखि सङ्घसम्म एउटा यस्तो जालो छ, त्यो जालोमा सधैँ जनता परिरहन्छन् र झमेला बेहोरिरहन्छन्। यी 40 लाख मान्छेको अर्को पनि काम छ, त्यो भनेको सामाजिक सञ्जालमा सक्रिय हुने, आफ्ना नेताले बोलेको, उठेको, सुतेको, गेको, तेको सबै सञ्जालमा अपडेट गर्ने अनि जय जयकार गर्ने। बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङहरूको पोस्टमा मन परे गाली कमेन्ट गर्ने, हुच्याउने, गिच्याउने, बेला मौकामा छाडा बोल्ने, आफू भ्याकी भ्या गरेर नेताको पछि दगुर्ने अनि अरूलाई भेडा सेडा भेद सेज कोनी के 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 भनेर गाली गर्ने हो। यस्ता यस्ता हरकत गर्ने 40 लाख मान्छेको नेतृत्व चाहिँ यिनै टेपकुमारी अच्छा रामकुमारी दिदी जस्तै केही थान नेताहरूले गरिरहेका छन्। यी 40 लाख मान्छेहरूको 5वटा तह छ। एउटा छ ओडा तह। यिनीहरू ओडा कार्यालयतिरै भुलिन्छन्, उपभोक्ता समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष यस्तै बन्छन्, ओडाध्यक्षको आसेपासे हुन्छन्। यिनीहरूको जमात निकै ठुलो छ, 40 लाखमा 30 लाखभन्दा बढी चाहिँ यही ओडा तहमै छन्। त्यस्तै अर्को तह हो नगर तह। यहाँ काम नगरी खानेहरू मेयरको चाप्लुसी गर्छन्, बजेट विनियोजनमा कमिसन आउने र नआउने ठम्याउँछन् र सोही बमोजिम चाहिँ नगरको नीति कार्यक्रममा हस्तक्षेप गर्छन्। यिनीहरूको सेटिङले नगर भत्ताभुङ्ग भए पनि उनीहरूको आम्दानी चाहिँ राम्रै हुन्छ। अर्को तह भनेको हो जिल्ला तह। यिनीहरू जिल्लाभरिका नगरहरूमा आफ्नो मातहतका कमिटी परिचालन गर्छन् र कमिसनलाई प्रतिशतमा बाँडेर लिन्छन्। अर्को तह हो प्रदेश तह। प्रदेश तहमा त सरकार बनाउने गिराउने पनि चल्छ, माननीय बनेका छन्, मन्त्री बनेका छन्, यिनको तामझाम त उबेलाको राजाको जत्तिकै चल्छ। अर्को जालोको केन्द्र सङ्घमा छ। सङ्घमा भनेको गाउँमा खान नपाउनेहरू, एक सरल लुगा फेर्न नसक्नेहरू, गाउँबाट चाहिँ प्वाल परेको हात्ती छाप चप्पल लगाएर काठमाडौँ छिरेकाहरू, यस्तैको बाहुल्यता छ। यिनीहरूको हातमा नै देशको सर्वस्व छ र यिनीहरू देशको सर्वस्व हरण गरिरहेका छन्। यिनीहरूको अहिले सहरमा बङ्गाला, गाडी सब थोक छ। यिनीहरू 5 तारे होटलमा मात्र खान्छन्, हेलिकप्टरमा र करोडौँको गाडीमा मात्र हिँड्छन्। यिनीहरूलाई जनता बिरामी हुन् कि मरुन् कि भोकभोकै परुन् कि केही मतलब छैन। आफूलाई भने गिलो दिशा आयो भने पनि उपचार गर्न विदेशतिर मुन्टिहाल्छन्। कोही बिना ढेवा विदेश पठाइदिन्छु भन्छन्, कोही हिमालमा हात्ती छ भन्छन्, कोही डाक्टरको अक्षर भन्दा नबुझिने बोल्छन्, अनि कोही यी दिदी जस्तै 40 लाख मान्छे काम नगरी खान्छन् भन्दै आफै काम नगरी गफै चुटेर देशै लुटेर खाइरहन्छन्। ल है त, अब कति धेरै कुरा बोलिरहने। यो भिडियो यहाँसम्म हेर्ने सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने यी दिदीले भनेका 40 लाखमा पुराना दलका नेता, कार्यकर्ता, झोले झ्याम्टे सबै पर्छन्। बाँकी 2 करोड 40 लाख नेपाली जनताले चाहिँ आफ्नो मत फेरेर यस्ता कामै नगरी खाने धमिरा परजीवीहरूलाई होइन, सच्चा देशभक्त युवा भिजन भएका पढेलेखेका क्षमतावान युवा नेतृत्वहरूलाई चाहिँ जिताएर पठाउँ र यी परजीवी वर्गको अन्त्य गरौँ भन्न चाहन्छु। तपाईँ दर्शकहरूलाई चाहिँ यी 40 लाख काम नगरी खाने मान्छेहरूको नेतृत्व गर्ने ठुला खाले काम नगरी खाने दिदीको भनाइ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।